सबै ट्रेन हाम्रो क्यान्सल भएर खत्तम भएको छ। हामी कहाँ जाने हो केही पनि थाहा छैन। ट्रेन चढ्न पाइयो यार। आहा। I just tried the Banaras famous thali. Banaras में आए हो तो पान तो खाना चाहिए ना। यही ट्रेनमा जाने हो हामी, यही ट्रेनमा। प्याकम प्याक, मान्छे माथि मान्छे। यत्तिकै सोलो ट्राभल गर्न सक्छ जस्तो लाग्छ मलाई त इन्डिया त। खाइ के पान बनारस वाला। What a beautiful place. Train ticket कति सस्तो, डुब्की लगाओ। ल हेर्नु मान्छेहरू झुन्डेको हालत। ब्याग जतिखेर पनि चोरी हुन सक्छ, मोबाइलको ख्याल गर्नु। जुत्ता हेर्न कहाँ राख्दा रहेछ, जताततै गनाउने के भन्नु, पुरै जतिखेर नि टोइलेटमा बसे जस्तो। So what's up everybody, it's me Nishal, welcome back to the channel. साथीहरू म प्रयागराज जाँदैछु होइन, महाकुम्भमा नुहाउनको लागि। पहिला सुरुमा त मलाई वीरगन्ज जानु पऱ्यो, किनकि रक्सोलबाट चाहिँ प्रयागराजको ट्रेन पाइन्छ। साथीहरू म चोक आइपुगेँ होइन, अनि भोलि चाहिँ हो बसन्त पञ्चमी, सरस्वती पूजा जे भने नि अमृत स्नानको दिन हो होइन। I hope finger crossed म चाहिँ सङ्गममा गएर, त्रिवेणी सङ्गममा गएर चाहिँ मैले स्नान गर्न पाऊँ। त्यत्रो लाखौँ करोडौँको भिडमा जाँदैछु यार म। Actually guys I love solo travelling होइन, अनि घरमा कसरी कन्भिन्स गरेँ त्यो मलाई नै थाहा छ। के हो गाडी त चल्दै क्या, चढिदिइहालौँ गाइज। अनि अब यस्तै यस्तै तरिकाले विगत 2-3 वर्षदेखि म एक्लै नै हिँडिरहेको छु होइन खासै। अनि अब आफ्नै बाबा मम्मीलाई नि पट्याउन सकिएन भने भोलि पर्सि कसरी पट्याउनु हो अर्काको छोरी। साथीहरू म वीरगन्ज आइपुगेँ, ठ्याक्क पारेर त्यहाँ भन्सार भनेर लेखाएको छ, त्यतैपट्टि जाने होला। टाँगा पाइँदो रहेछ मात्र 50 रुपियाँमा रक्सोलसम्म।
काम गर्ने करा के दुबराए के।
एकैछिनमा पुगाउँछ कि क्या अहिले। म त आइपुगेँ, ट्रेन देखिसक्यो ट्रेन। आइसी पैसा यतै साटेर जाँदाखेरि हुन्छ, मैले चाहिँ घरैबाट अलिअलि साटेर लिएर आएँ। ए यहीँनिर यसरी पैसा बेचिरहन्। महाकुम्भ 2025 चलो चले।
5 minutes later.
म रक्सोलबाट निस्केँ यार, मुजफ्फरपुरसम्म जानुपर्ने भयो यार। कुद्दा कुद्दा सासै फुले यार। जनरल डब्बा कहिले अगाडि भनिदिन्छ कहिले पछाडि भनिदिन्छ। हिँड्यो यार हिँड्यो। ए अहिले अब स्पिड पक्रिन थाल्यो। ओके गाइज म छु सुगौलीमा है। अब यहाँबाट चाहिँ मुजफ्फरपुर 2 बजीतिर पुऱ्याउँछ अरे। यतै भन्नुपर्छ फेरि हराइन्छ, उस्ता उस्तै डब्बा छ, कता हुन्छ कता हुन्छ। ओए ट्रेनको वासरुम त छी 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 गाइज, यस्तो फोहोर होइन। हेर त ल, यस्तो वासरुम यस्तो पो हुने रहेछ। के हो सिधै रुट पो देखिएको त यहाँबाट त। साथीहरू मैले टन्नै स्याउ बोकेको छ खानलाई, झोलामा केही छैन खालि स्याउ होला। अनि त्यसपछि अरू अरू पनि अलिअलि खानेकुरा। बिच बिच बाटोमा दस्तरी खायो भने बिरामी परिन्छ। पानी बोक्नु होला, बोतलको पानी मात्र खानु होला तपाईँहरू। अनि एकदम नआत्तिनु है, म अघि धेरै आत्तिएँ किनकि हतार हतार ट्रेन गइसक्यो भने होइन, जेनरल डब्बा कता हो खोज्नै गाह्रो हुने। अनि त्यहाँ लेखेको हुने रहेछ बाहिर, हेरेको तैपनि त्यो जेनरलै लेखा हुँदैन रहेछ, जिएस लेखा हुँदो रहेछ नर्मल्ली। ट्रेन चढ्न पाइयो यार, आहा मस्त कुद्दा रहेछ नि बा। हेर्नु त ल, एक्सप्रेस हो है, एक्सप्रेस। चलो चलो हम आ गए हैं मुजफ्फरपुर गाइज। देखो ये है मुजफ्फरपुर। गनाउने जताततै पुरै एकदम फोहोर फोहोर है। अब यहाँ टिकट काउन्टर खोज्दैछु म। साथीभाइहरू सबै सर्भिस लगभग यहाँनिर एभाइलेबल हुने रहेछ। मोबाइल चार्ज पनि गर्न मिल्ने त्यसरी राख्दै हुँदो रहेछ। उहाँ ट्रेनमा पनि मजाले चार्ज गर्न मिल्ने रहेछ। अनि त्यसपछि एउटा तपाईँहरूलाई टिप्स चाहिँ त्यो ट्रान्सजेन्डरबाट चाहिँ बचेर रहनु होला। यति धेरै पैसा सकिन्छ नि सबैलाई दिन थाल्यो भने, लिटरली 5 रुपियाँ 10 रुपियाँ गरेर 100 रुपियाँ पैसा त यसै सकिँदो रहेछ। अनि यसरी आफैले यहाँ टिकट प्रिन्ट गर्न पनि मिल्ने रहेछ, अनि रिचार्ज कार्ड पनि हाल्न मिल्ने रहेछ। मसँग चाहिँ सिम छैन Indian. Pawan express platform number 2 मा आउँछ अरे, त्यही भएर म यो कति हो, यो 1 रहेछ, 2 भनेको चाहिँ यो चढेर जानुपर्ने रहेछ। सबै एरोले डिनोट गरिदिएको छ होइन, जो कोही पनि आएर यत्तिकै सोलो ट्राभल गर्न सक्छ जस्तो लाग्छ मलाई त इन्डिया त। हेर्नु न ल, अब लेखिदिया छँदैछ होइन, अलिकति धैर्य तरिकाले हिँड्ने काम चाहिँ गरौँ। This is platform number 2। अनि यहाँनिर चाहिँ अब म कुरेर बस्ने हो। फोहोर फोहोर यस्तो फोहोर भएर हो कि गनाएको लास्टै जताततै गनाउने के भन्नु, पुरै जतिखेर नि टोइलेटमा बसे जस्तो। जम्मा 1 लिटर 5 रुपियाँमा होइन, त्यस्तो त्यस्तो। अब यहाँ चाहिँ भरिदिने रहेछ, आफ्नो बोतलमा भरिदिने रहेछ। नभए नर्मल्ली चाहिँ 20 रुपियाँ 15 रुपियाँ। मैले त धेरै धेरै महँगो होला भनेर घरबाटै पुरै चाउचाउ चाउचाउ यताउति हालेको थिएँ है, तर ठिकै रहेछ, त्यस्तो धेरै महँगो केही पनि होइन। 4 बजे अगाडि टिकट काटिदिँदैन रहेछ है 5:20 ट्रेनको। अनि यस्तै वासरुममा आएर मुखसुख धोएँ, अब चाहिँ गएर वेटिङ रुममा गएर बस्ने। 1 घन्टा अझै कुर्नुपर्छ होइन, let's see. तर जे होस् एकदम फाइन, मजाले सबैजना यहाँ बसेको छ, म पनि यत्तिकै बसेको छु। बाहिर त लास्टै गर्मी। फिल्मी स्टाइलमा चढिदिइराखेँ पुरै।
पुरै फिल्म स्टाइलमा फिल्ममा देखाउँछ नि ट्रेन छुट्यो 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 भनेर। साथीहरू जम्मा 150 मुजफ्फरपुरबाट प्रयागराज, अघि जम्मा 60 रुपियाँ तिरेको आइसी हो। अनि त्यसपछि कति सस्तो यार ट्रेन टिकट, कति सस्तो। यहाँ जति पैसा लेखेको छ त्यति मात्र दिनु होला, नभए बेसी पैसा नि माग्छ त्यो टिकट काउन्टरमा है। मलाई अघि त्यहाँ गरिसकेको थियो होइन, 10 रुपियाँ मेरो खाइदियो भने यत्तिकै मलाई चोमु बनाएर होइन। अनि त्यसपछि प्रयागराज प्लेटफर्म नम्बर 2 मा जानुपर्छ म। अब यहाँबाट चढेर जान्छु, टिकट लिनलाई आएको थिएँ। अहिलेसम्म यहाँ पुरै खाली थियो होइन, अहिले यस्तो प्याकम प्याक भएछ साथीभाइहरू। नेपाल नजिक नजिकका हाम्रा बोर्डर साइडकै मान्छेहरू भेटिसकेँ मैले होइन। अब यहाँ एक्लै आउँदा नि हुन्छ कि, सबै त प्रयागराजै गइरहेछन्। आयो है आयो साथीहरू, आयो ट्रेन आयो, ट्रेन आयो। यही ट्रेनमा जाने हो हामी, यही ट्रेनमा। जेनरलमा मात्र चढ्न पाइन्छ, अरूमा चढ्न पाइँदैन फेरि। त्यही भएर यो लास्टमा दुईटा जेनरल हुन्छ, अगाडिपट्टि जेनरल हुन्छ। पुरै प्याकम प्याक छ, कसरी जाने हो यार यस्तो भिडमा, कसरी चढ्ने अब? मलाई त यहाँ अहिले डर लागिसक्यो गाइज, यो जनरल डब्बामा त चढ्नै गाह्रो हुने रहेछ। आम्मा हो, हेर्नु त ल, यो कसरी जान्छ त हामी त अब त। ए पुरा प्याकम प्याक, मान्छे माथि मान्छे। साथीभाइहरू मैले बस्ने एकदम पर्फेक्ट कुरा भेटाएको छु ल हेर्नु। यस्तो कुरामा बस्न पाएपछि भयो नि त आनन्दको कुरो। अब भुइँमा बस्नु पऱ्यो कि यस्तोमा बस्नु पऱ्यो, हालत बेहाल छ। सबैजना भुइँमै त बसिरहन्, म पनि भुइँमै बस्ने हो। स्याउ लिएर आएको मलाई फाइदा भएको छ है, तपाईँहरू पनि हाल्नु है। यहाँ खानालाई के के फोहोर हुनसक्छ, बिरामी पर्न सकिन्छ होइन, त्यही भएर अलिअलि फलफुल चाहिँ हाल्नु तपाईँहरू। ऊ यसरी बस्नु पऱ्यो, हा गाह्रो छ। आयो खाना आइपुगिसकेछ।
खाना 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 है भाइ।
वेयर is my train भन्ने एप हुँदो रहेछ होइन, त्यो चाहिँ इन्स्टल गरेर आउनु तपाईँहरूले। सिम कार्डहरू पनि पाइने रहेछ त्यहाँनिर यताउति रक्सोलतिरै अलिअलि पैसा सिसा दियो भने होइन, हाल्दाखेरि पनि हुन्छ, सबभन्दा बेटर। अनि अरू त के भन्नु तपाईँहरूलाई, त्यस्तै हो। अहिले यो ट्याक्क सिजनमा त यस्तै रहेछ। अनि आफ्नो ब्यागको एकदम ख्याल गर्नु, ब्याग जतिखेर पनि चोरी हुनसक्छ, मोबाइलको ख्याल गर्नु। अनि हाम्रो ट्रेन यही हो, एकैछिन बाहिर निस्केको, खुट्टा राख्ने ठाउँ छैन, तर लिटरल्ली अहिले चाहिँ मैले यत्तिको भए नि बस्ने ठाउँ पाइरहेको छु। ढल्किएर बस्छु अब, अनि बिहान भेटौँला तपाईँहरूलाई एकैताली। धेरै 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 पुरा निन्द्रा लाएर टाउको दुखिसक्यो मेरो लास्टै। हामी झुसी भन्ने ठाउँमा ओर्ल्याएका छौँ, प्रयागराजको नजिकै छ है, सङ्गमबाट हामी धेरै नजिक छौँ। बिहानको 3 बज्यो। सङ्गम की ओर जानेवाला रास्ता, हम उधर ही जा रहे हैं भैया जी। पुरा प्रयागराज नगरी यहाँ हेर्नु, पुरै भएभरको सबै नयाँ रातारात बनेको हो कि यो सबै डिट्टु हेर्नु न, देखिन्छ कि वरिपरि यस्तो हाई टाइट सेक्युरिटी। बिहान ठ्याक्क सूर्य उदाउँदाखेरि स्नान गर्छौँ होला। अमेजिङ। मसँग यहाँनिर हाम्रो उता सीतामढीको दाईहरू पनि भेट हुनुभयो। हाम्रो दुईवटा दाई हिजोदेखि मैसँग हुनुहुन्छ। जे होस् बस्या बसै बस्या बसै अरू पनि थिए टन्नै मान्छेहरू होइन, अब छुटे, को कता गए को कता गए, ठ्याक्कै ट्रेनमै साथी बनियो अनि ट्रेनबाटै सरसर अहिले हिँडिरहेको छौँ। ल साथीहरू अहिले चाहिँ अलिअलि भिड देखिन थालेको छ होइन, म दाँत माझ्दैछु, अब गएर स्नान गर्ने हो सिधै। लगभग मजाले हिँडियो, पुरा गर्मी भयो, अब चिसो पानीमा डुबुल्की मार्ने हो, आउने हो। हामी तटमा लगभग आइपुगेका छौँ। अब त खोइ कतातिर हो त्रिवेणी सङ्गम, सङ्गम खोज्नु पऱ्यो नि त फेरि, कहिले यमुना कहिले गङ्गामा गएर मात्र नुहाएर आयो त भएन। यहाँ बसेका आर्मी पुलिसहरूले हामीलाई उता सङ्गमपट्टि जान दिइराखेकै छैन, मतलब दुइटा मिसिएपछि पर पर देखाइदिएछन् कि होइन, भिडभाड हुन्छ भनेर। जुन एक्चुअल त्रिवेणी सङ्गम छ नि त्यतातिर जान दिइराखेकै छैन, तिनीहरूले जता भन्छन् हामी त्यतै जानुपर्ने। यो बर्बाद भयो। यो जति पनि संरचना बनेको देख्नु भएको नि, यो सबै खोला हो होइन। यो पुरा एकदम बारिसको बेलामा त यो सब भरिया हुन्छ, यहाँनिर पुरा दाहार आएको हुन्छ बाढी। गाइज म कुम्भ मेलामा आइसकेँ, तर यहाँनिर भिड भनेपछि एउटै पनि छैन। फाइनल्ली गाइज ल हामी आइपुग्यौँ प्रयागराज सङ्गम। डुब्की लगाओ और डुब्की लगाओ, पुरा पाप धोना। Look at the beauty guys, wow what a beautiful place. जाडो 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 छ, तर फरक पर्दैन साथीभाइहरू। गङ्गामा नुहाउन आएछ, अब यहाँनिर जाडो जाडो भनेर त भएन, मुक्तिनाथमा त गएर नुहाइयो होइन। अब यहाँ त के हो र भने ठिकै जाडो छ नि यो त, के जाडो हुने यस्तो हिउँमा गएर नुहाएर आइएको थियो। हर हर गङ्गे।
तातो रहेछ, तातो, चिसो छैन। भित्र त गरम पानी, गरम पानी। सो साथीभाइहरू, मैले आएर गङ्गा स्नान गरेँ। Welcome to Prayagraj, from Nepal to Prayagraj. Finally guys, Ganga स्नान गरियो मजाले त्रिवेणी सङ्गम। हर हर। यही रहेछ कुम्भ मेला, यत्रो 144 वर्षपछि लागेको। तर धेरै कुरा हामीले मिस गऱ्यौँ कि अस्तिको इन्सिडेन्ट पछि धेरै स्ट्रिक्ट गरेछ यहाँनिर है। केही छैन, आइयो नआइयो। हे रहे नागा साधु घोडे पर, पुरै नागा साधु नै नागा साधु कति धेरै देखेँ मैले।
अरे नाना।
हे हर हर महादेव। अब लागिरहेछ कि कुम्भ मेलामा म आइरहेको छु। अब चाहिँ यतिखेर चाहिँ लागिरह, किनकि धेरै ह्युज मजाले भिड। तपाईँहरूले भनेको जस्तो भिड चाहिँ छैन। लगातार तपाईँहरू लाइक सोलो नै हिँडिरहनु भएको छ, ग्रुपमै हिँडिरहनु भएको छ भने पनि मतलब नगरिकन आउँदाखेरि हुन्छ। सिधा गङ्गा नुहाउने, गङ्गा जमुना सरस्वती सङ्गम नुहाउने, फर्किहाल्ने, अरू कहीँनिर घुम्न चाहिँ नपाइने रे है। त्यहाँ बडे हनुमानजी यताउति अलिअलि थियो है घुम्ने ठाउँ, कसैलाई पनि त्यतातिर जान दिएन, सबतिर रेस्ट्रिक्टेड एरिया। महाकुम्भमा धेरै ठाउँमा रेस्ट्रिक्ट गरिसकेको रहेछ। अब पो देखियो त भिड, आम्मा हो, यो त क्रेजी। कति हो कति हो हेर्नु त ल। आम्मामामा, कुरै नगर्नु, पुरै सबै ट्रेन हाम्रो क्यान्सल भएर खत्तम भएको छ। हामी कहाँ जाने हो केही पनि थाहा छैन। साथीभाइहरू अति नै भोक लाग्यो, अब मकै खाने हो। अनि यहाँको अरू खासै केही पनि पाएको छैन, यही खाने हो। 10 रुपियाँ प्याकेट रे यो। ए मेरो लागि स्पेसल यहाँ बन्दैछ, तातो तातो लिनुपर्छ लिएपछि। ल गाइज, स्ट्रिट फुड भ्लगर भएँ म, स्ट्रिट फुड भ्लगर। अब यो मकैले अलिकति भोक लाग्दैन होइन, फ्यासो फ्यासो जान्छ। र दाल भात खाने बानीले पनि मेरो पुरै ट्राभलिङ एक्सपिरियन्स चाहिँ बिगारेर जस्तो छ साथीभाइहरू। घर जाने एउटा पनि ट्रेन छैन प्रयागराजबाट, एउटा पनि ट्रेनको टिकट उता घर जाने नपाएपछि हामी जाँदैछौँ बनारस। हामी भन्नाले म यहीँनिर आएर साथीहरू भएको छन्, साथीहरू म यसै अब के गर्न जाँदैछौँ थाहा छैन, बनारस जाँदैछौँ। ऊ ट्रेन पनि प्लेटफर्ममा खडा छ, छिर्दिउँ। आज त यो सबै स्लिपर क्लास पनि जेनरलमा कन्भर्ट गर्दै रहेछ कि यहाँबाट एनी how मान्छे निकाल्नको लागि। चलिए घुस्किएगा, तनी घुस्किएगा, चलो चले चलो चले, अंदर घुसिएगा। भिडम भिड त लास्टै छ यहाँ पनि, अति नै धेरै भिड छ, तर पनि बस्नु त पर्यो, जानु त पर्यो। अब अर्को कुनै ट्रेनै छैन उता जाने, बरु त्यहाँबाट चाहिँ कुनै भेट्यो भने। हामीसँगै आएको दाईको हालत हेर्नु न, त्यहाँ सुत्न नपाएर कि अस्तिदेखि अलिकति झिक्कन गर्न नपाएर त्यस्तो भएर यहाँनिर यस्तो झन् मिल्दा नि मिल्दैन कि, यस्तो गर्न पनि नमिल्ने है। अब मतलब यहाँ 3जना 4जना बस्छौँ भने यहाँनिर केही गर्न नमिलेर यस्तो गाह्रो भयो नि, पुरा निन्द्राले टाउको पुरै हानिरहेको कि। मुस्कुराइए, आप बनारस में है दोस्तों, हम आ चुके हैं बनारस। संतोष भैया सो गए, सन्तोष भैया पुरा सो गए। ट्रेन पाएको भए सरासर उतैबाट गइन्थ्यो। अब यताबाट फेरि बेलुकाको एउटा ट्रेन छ, अब त्यो पनि छुट्यो भने, मतलब छुट्योको मतलब क्यान्सल भयो भने सक्यो। अब बेलुकासम्म के गर्ने, बनारस घुम्लो भाइ, केही खाने होला साथीभाइहरू। यार मलाई त दाल भात तरकारी पाएदेखि हुन्थ्यो जस्तो लागिरह, तर यहाँ नपाइने यार खासै। Let's see, बाहिरतिर निस्किनु पऱ्यो होइन। भोक यस्तो लागेको छ भने नि। अपार्टमेन्टहरू रहेछ ठुला ठुला, अरू त सबै यही प्लेटफर्महरू हो। यस्तो गर्मी छ भने कुरा नगर्नु, त्यति धेरै गर्मी छ। बन्दै छ यो, बिग्रेको होला। यो पनि इन्डिया हो। पुरानो ट्रेनलाई होइन रेस्टुरेन्टमा कन्भर्ट गर्दैछन्। हाम्रोतिर पुरै एरोप्लेनलाई रेस्टुरेन्टमा कन्भर्ट गरे जस्तो होइन, यहाँ पनि ट्रेनलाई छोडेन रहेछन् सायद भाइहरू। ल हेर्नु त, यतातिर हो हल्ला सोर सराबा यति धेरै होइन नि, आम्मामा सुनि नसक्दो के। अनि फोहोर जताततै फोहोर है, गनाहा त्यस्तै। अनि यति धेरै हरन बजाहा होइन, यिनीहरूलाई फाइन हान्ने हो भने त एउटा बाइकले कति फाइन खान्छ, कति फाइन खान्छ होला कि। अनि हेलमेट त एउटाको टाउकोमा छैन कि, पुलिसकै टाउकोमा हेलमेट छैन। यही त खोज्दै थिएँ म, शुद्ध शाकाहारी भोजन।
अब खाने हो साथीभाइहरू, मजाले पेटभरि खाने हो, अनि त्यसपछि अरू कुरा सोच्ने हो यार। सोचे पनि छैन मैले। I just tried the Banaras famous thali, rice अभी आएगा। यो सबै सफाचैट गरेर अनि तपाईँहरूलाई भेटौँला है त।
5 minutes later.
सफाचट बनायो, यस्तो भोक लागेको थियो किन नबनाउनु होइन। अब चाहिँ हामी उता स्टेसनतिर जान्छु, अब बाहिरतिर यसो निस्किन्छौँ कि अब एकदम गर्मी छ, टाढा टाढा जान भ्याउँदैनौँ पनि होइन। Let's see, तर मजाले पेट चाहिँ भरियो यार। अहिले त होइन हाम्रो उहाँको जेठ वैशाख जेठको जस्तो गर्मी छ है, भोलि पर्सि झन् कस्तो होला यो गर्मी। आम्मामामामामा, अब फोहोरै फोहोर भएको ठाउँमा आइपुगेँ है बनारसमा। तर खाना चाहिँ मैले मिठो पाएँ, जे होस् पेटभरि खाएँ। खाना नखाएको मतलब भनिहालेँ नि 12 घन्टा भइसकेको थियो भने उहाँ खाएको एकताली होइन, त्यतै उतै वीरगन्ज साइडतिरै। अनि त्यसपछि त खाएकै थिएन त खाना त यार, पेडा सेडा के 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 स्याउ स्याउ यताउति खाएर बाँचिरहेको थिएँ नि म त। मस्त खाइयो, जे होस् राम्रो खाना पाइने रहेछ। So this is the Banaras. खाई के पान बनारस वाला पान खाएंगे, क्यों नहीं खाएंगे भाइ। अब पान त किन छोड्ने यार, बनारस आएपछि मिठा पान खाइदिउँ। म खासै युजली खाँदिनँ होइन, तर अब के भन्नु बनारसको पान एकदम फेमस छ भन्छन्, यसो वरिपरि जानु पर्यो। अब पान पाउने ठाउँमा त म पुग्दिनँ होला, धेरै पान पाउने ठाउँमा, तर एउटा दुइटा ठाउँमा नि त्यस्तै त्यस्तै बनाइहाल्ला नि फ्लेभर। अब काहीँ पनि छैन कि खोइ पानको स्टल। हुन त यो भित्र पान बेच्न पाइँदैन होला नि त यो प्लेटफर्मभित्र, अनि त्यही भएर बाहिरै जान्छु है त म। अब अहिलेकै ठाउँतिर जानु पर्ला। यो स्टेसनको वरिपरि पानै नपाइने रहेछ नि त साथीभाइहरू। अब त फेरि उतै जानु पर्यो म पान लिनलाई। मतलब त्यति धेरै एकदम त्यो खाइरहने पनि होइन कि, एकताल ट्राई चाहिँ गरिदिउँ भनेर के बनारसको पान। साथीभाइहरू धेरै टाढा जानुपर्ने छैन, पान इधर ही होगा। हो भैया जी, एक मीठा पान लगाइएगा, अच्छा वाला। बनारस आएपछि एउटा पान त लगाउनै पऱ्यो कि, अब मिठो पान खाइदिइहालौँ, अब जर्दा सर्दा खाइन्न नर्मल्ली। आपके इधर फेमस है ना पान बनारस में?
हाँ, क्या फेमस है गदौलिया पर।
इधर नहीं?
इधर फेमस है, किसको पसंद है? गदौलिया पर फेमस है पान वहाँ।
हाँ। मीठा पान में भी सुपारी डलता है?
वही वाला बनाना जला के।
गाडी च्याप्पै समात्ने हो कि गाइस? टुटी फ्रुटी सुप पनि हाल्छन्। बढिया। बनारस में आए हो तो पान तो खाना चाहिए ना। गुलियो हुने रहेछ नि त। अब यसको रस थुक्ने कि निल्ने? मैले सुनेको थिएँ पान खाएपछि घाँटीको भोकल पनि बबाल हुन्छ भन्ने सुनेको थिएँ। अब त्यस्तो चाहिँ हो कि होइन, तर यो खासै खानेकुरा चाहिँ होइन रहेछ। खै मलाई मिठै लागेन खासै, सबै थुकेर सकाइदिने भए पान जति भित्र नि जाओस् अलिअलि। आफूलाई अलिकति आवाज आयो भने निन्द्रा लाग्दैन यहाँ प्लेटफर्ममा। ओ मस्त घुरिरह। ओ ए मैसँग आउने दाईहरू आफूलाई यहाँ अलिकति ठ्वास्स यात्री कृपया ध्यान दे भन्ने बित्तिकै कान ठाडो हुन्छ। यो घुरेर सोध्छन्, ए ट्रेनमा पनि मस्त निदाउँछन् यार यिनीहरू, नसकिने रहेछ यार। साथीहरू हामी चाहिँ वाराणसी जानुपर्ने छ बनारसबाट, किनकि त्यहाँबाट चाहिँ मुजफ्फरपुरको ट्रेन पाइन्छ अनि त्यहाँबाट चाहिँ रक्सोल फेरि। यहाँबाट जम्मा 20 रुपियाँ भाडा रहेछ, आइसी 20 रुपियाँ। अब लगभग 2-3 किलोमिटर पनि छैन होला कि। अटो इन्डियामा फेमस छ नि, हाम्रो नेपालतिर पनि फेमस छ, तर मयुरी फेमस हुन थाल्यो। ओए थार केहरू नेपालमा कहिले आउँदैन। तँभन्दा म अगाडि जान्छु, मभन्दा तँ अगाडि जान्छु भन्ने बाइकले अटोले होइन म जान्छु भन्ने।
हेलमेट त कसै कसैले पुरस्कार दिनुपर्ने रहेछ यहाँ हेलमेट लाउनलाई। साथीभाइहरू, आहा यो त अमेजिङ यार, क्या दामी ट्रेन स्टेसन रहेछ यार वाराणसीमा। Nice, it's beautiful man, what a beautiful train station. यति धेरै भिड त मैले अहिलेसम्म कुनै पनि स्टेसनमा देखेको छैन। सबभन्दा ठुलो स्टेसन रहेछ वाराणसी। जताततैको ट्रेनहरू, मतलब बाहिर बाहिर जाने ट्रेनहरू म्यानेज गर्ने होइन त, जताततै भिडभन्दा केही पनि छैन। यस्तो नि हुन्छ ट्रेन स्टेसनमा, यत्रो भिड त मैले कहिले पनि देखाएको थिइनँ गाइज। हामी जानुपर्ने छ platform number 5। Here it is guys. अब चाहिँ यहाँनिर मजाले कुरेर बस्ने हो। ट्रेन नआइजेलसम्म 1-1.5 घन्टा लगभग छ। अनि भिडम भिड ठेलम ठेल गरेर जानुपर्ने हुन्छ। यो ट्रेनमा त अति धेरै मान्छे छन् हो। आम्मामा, हामी त बल्ल तल्ल चढेको, पुरै मोबाइल झर्ला भनेर भ्लगै गरिनँ नि मैले। हेर्नु त ल, आम्मामा कति हो कति हो। ल हेर्नु यहाँनिर झन् पुरै ब्याल हुने भयो हाम्रो। अब फेरि सब होस निदा छन् होइन। म नि यहाँ बस्न पाएको छु, पाउन चाहिँ यति हो पाएको भनेर चाहिँ उभ्या उभ्यै, मतलब यहाँ अहिले चाहिँ सबैजना निदा। यस्तो गाह्रोले चाहिँ म कहिले नि हिँडेको थिइनँ यार, यो त अति भयो कि यार। अब चाहिँ हाम्रो ट्रेन स्टेसन आउन लागिसक्यो गाइज है। त्यही भएर सबैजना ओर्लिनमा रेडी भएर बसेका छन्। म कति माथि आइपुगेँ हेर्नु न, तलबाट बल्ल तल्ल पुरा माथि आएर बसेर अलिअलि भए पनि ढाड दुख्नलाई कम भएको भनेको, नभए कोचिएर पुरै मान्छेहरू जुत्ता हेर्न कहाँ राख्दा रहेछन्, जुत्ता सब राख्ने ठाउँ ठाउँ बनाएछन्। साथीभाइहरू, रक्सोल जाने ट्रेन छ कि छैन चेक गरौँ है त। RAX, okay, here it is. 8:45मा रहेछ। अनि त्यसपछि यो के हो, 7 नम्बर प्लेटफर्ममा भने हो क्या अरे। 2 घन्टा अगाडिसम्मको देखाउँछ कि यो। के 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 अरू पनि गर्न मिल्छ होला, मैले सबै चाहिँ गरिनँ। ट्रेन छ कि छैन भनेर चेक गर्न चाहिँ यहाँबाट हुँदो रहेछ। साथीभाइहरू, मैले टिकट काटेँ जम्मा 30 रुपियाँ कि। यति धेरै किलोमिटर छ, मतलब 100 प्लसै होला कि। 30 रुपियाँ के जम्मा आइसी। भाडामा त मैले एउटा पनि पैसा खर्च गरेको छैन कि, 30 रुपियाँ, 150, 110 रुपियाँ यस्तै तिरेको हो क्या मैले। ल हेर्नु मान्छेहरू झुन्डेको हालत पुरै एकदम भरिभरि ठेली ठेली भित्र छिराउनु पर्ने रहेछ। मेरो त यो जेनरल डब्बाको ट्रेन हो अरे, त्यही भएर पनि भाडा नि सस्तो रहेछ, ट्रेन पनि खचडै रहेछ। कतिखेर पुऱ्याउने हो। कति क्युट हो यो, किनेर ल्याएको यो पाल्नलाई। हेर्नु कान कति ठाडो ठाडो यसको। साथीभाइहरू यतिखेर चल्न थाल्यो। अनि यो सबै पुरै त्यो लोकल ट्रेन भएर यति धेरै भिड हुने रहेछ नि होइन। अब ढिलो हिँड्यो मलाई लाग्छ मैले उताको गाडी पनि पाउँदिनँ घरतिरको। ओ हो हो हो, welcome to Raxaul guys. ल ए रक्सोल, अब चाहिँ सर्रै पारेर निस्किनु पऱ्यो। 2 बजीदेखि मेरो गाडी छ यार, नछुटोस्। ल फेरि कुनै दिन रक्सोल हुँदै घुम्न निस्क्यौँला, अहिलेको लागि रक्सोललाई बाई बाई। यहाँ ढालासम्म पहिला गइहालौँ। तुफान कुदाओस् गाइज यार, मलाई यस्तो आज जति ढिलो त मलाई हिजोको 10 मिनटको ट्रेन छुट्दा पनि भएको थिएन होला। गर्मी यस्तो छ, यो ज्याकेट खोल्नलाई पनि टाइम छैन मसँग फेरि, हतार हतार। ल है साथीहरू, अस्ति अगाडि बस्न पाइएको थिएन। चलौँ न गिर, अभी गिरब चल न है, 50 रुपियाँ आयो रेट। यो ढाला गिर्या भए फेरि अड्किन्थ्यो। 2 बजेकै बस पक्रेको है।
कहाँ को 2 बजे बस पकड़ेंगे?
सर्लाही जा जा जा, बाइकमै बाइक ढुका लियो।
5 minutes later.
मैले गाडी चाहिँ पाएँ है, जे होस् ल छुटेन लगभग भनौँ न अलिकति पछाडि छ क्यारे, तर धेरै टाइम लगाउँछ होला। यो 2 बजे निस्किनु पनि टाँगावालालाई ज्यादै पिटेर त्यसले चलायो, मलाई कस्तो माया लागेको थियो, तर गाडी नै छुट्थ्यो यार नभए। अस्ति जुन गाडीमा गएको त्यही गाडी परेछ, केही छैन। अब मजाले 2-2.5 घन्टा घरमा पुगेपछि मलाई त कतिखेर घरमा पुग्नु जस्तो भयो यार। यो ट्राभल त लास्टै एक्टिभ भयो भने पुरा एकदम थाकियो कि अरूभन्दा नि नसुतेरै थाकियो यार। ल्याम्मै पारेर उखुको टेलरै पल्टाइदिएछ यार, के गरेको त यसले यस्तो सिधा बाटोमा। ए सिधा बाटोमा। म चाहिँ चोकमा झरेर अनि घरमा हिँड्दैछु, मतलब घरको लागि हिँड्दैछु। अनि यहाँसम्म हेर्नुभयो कस्तो लाग्यो भिडियो है। बनारसको चाहिँ मैले अलिकति राम्ररी देखाउन पाइनँ जस्तो लाग्छ हो, किनकि टाइम पनि थिएन, यस्तो थियो नि त्यो भिडभाडको कारणले ट्रेनहरू सब क्यान्सल भइरहेको थियो। अनि bye, take care, love you guys. अर्को भिडियो अब के लिएर आउने हो मैले।